म्यासेन्जरमा जस्तै हामीले एक अर्कालाई म्यासेज गर्न अथवा डकुमेन्ट पठाउन, आदान प्रदान गर्नका लागि व्हाट्सएप युज गर्ने गर्दथ्यौँ, जसमा हामीले म्यासेन्जरभन्दा थप यसको लागि चाहिँ प्राइभेसी र हामीले फेसबुक विथआउट फेसबुक पनि यसलाई कनेक्ट गर्न सक्थ्यौँ। व्हाट्सएपमा अर्को राम्रो पक्ष के थियो भन्दाखेरि त्यति बेला चाहिँ हामीले फेसबुकसँग लिङ्क नगरिकनै चाहिँ सिधै तपाईँको फोन नम्बरबाट गएर सर्च हानेर कन्ट्याक्ट एड गर्न सक्थ्यौँ र डकुमेन्टहरू र म्यासेजहरू आदान प्रदान गर्न सक्थ्यौँ। त्यो चाहिँ बिल्कुल प्राइभेसी हुन्थ्यो, इन्क्रिप्टेड हुन्थ्यो, जस कारणले हामीले व्हाट्सएपमा आफ्नो म्यासेज तथा दोस्रो व्यक्तिसित गरेका कुराकानीहरूलाई सुरक्षित मान्न सक्थ्यौँ। पछिल्लो अपडेट अनुसार व्हाट्सएपले धेरै कुराहरू अपडेट गर्दै आइरहेको छ। त्यसमध्येमा पनि अहिले व्हाट्सएपले हाम्रो फेसबुक पेज अथवा प्रोफाइलमा जस्तै युजर नेम सिस्टम अथवा युट्युबमा ह्यान्डल भने जस्तै व्हाट्सएपमा पनि युजर नेम सिस्टम ल्याएको छ, जसले गर्दाखेरि व्हाट्सएप युजरहरूलाई चाहिँ फोन नम्बर आदान प्रदान नगरिकनै, उसको फोन नम्बर थाहा नभइकनै सिधै हामीले युजर नेमबाट नै एड गर्न सक्छौँ। जस्तो कि तपाईँको फेसबुकमा कुनै युजर नेम थियो र त्यो युजर नेम नै तपाईँको पेज वा प्रोफाइलको पहिचान हुन्थ्यो, त्यस्तै गरी अब पनि व्हाट्सएपमा तपाईँको युजर नेमबाट नै व्हाट्सएप पहिचान हुनेछ न, ताकि यसले गर्दाखेरि तपाईँको फोन नम्बर बिल्कुल सुरक्षित हुनेछ। सुरक्षित फोन नम्बरले भयो भने स्क्यामरहरूले तपाईको मोबाइलमा ओटिपी पठाएर चाहिँ ह्याक गर्न सक्दैनन्। तपाईँको फोन नम्बर थाहा नभएपछि धेरै कुराहरू सेक्योर राख्न सकिन्छ। यो त राम्रो पक्ष भयो। अब म तपाईँलाई यही विषयसँग सम्बन्धित व्हाट्सएपमा आज हामीले कसरी चाहिँ युजर नेम रिजर्भ गर्न सक्छौँ अनि त्यसपछि अलरेडी भएका युजरहरूलाई कसरी हामीले चाहिँ टेक गर्न सक्छौँ, जस्तो कि फेसबुक पेज अथवा प्रोफाइलहरूमा युजर नेम राखेका व्हाट्सएपमा चाहिँ त्यसलाई हामीले डाइरेक्ट लिन सकिँदैन, एभाइलेबल हुँदैन। त्यसको लागि चाहिँ तपाईँले त्यो फेसबुक पेज वा प्रोफाइललाई चाहिँ एथोराइज गर्नुपर्ने हुन्छ वा लिङ्क गर्नुपर्ने हुन्छ व्हाट्सएपसित। अनि त्यति गरिसकेपछि बल्ल फेसबुक पेजको युजर नेम चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ व्हाट्सएपमा। यदि फेसबुक पेज वा प्रोफाइलमा त्यो युजर नेम एभाइलेबल छैन र व्हाट्सएपमा सर्च गर्दाखेरि युजर नेम कसैले युज गरेको छैन भने त्यो चाहिँ अन the spot तपाईँले युज गर्न सक्नुहुनेछ है त। अब बाँकी ट्युटोरियलबाट नै। सबैभन्दा पहिला हामी व्हाट्सएपमा जान्छौँ अनि सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि तल एकाउन्ट देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। एकाउन्ट क्लिक गरिसकेपछि युजर नेममा जानुहोस्। यहाँ युजर नेममा तपाईँलाई "Reserve a user name to help customer find your business" भनेर देखाइएको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँबाट हामीले चाहिँ युजर नेम रिजर्भ गर्न सक्छौँ। अनि युजर नेम रिजर्भ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि क्रिएट युजर नेममा क्लिक गर्नुपर्छ। त्यहाँ गएर हामीले युज गर्न सक्छौँ। जस्तो मैले बिग संसार भनेर मेरो अफिसियल्ली एकाउन्ट मैले रिजर्भ गर्छु। त्यसको लागि यहाँ के भनेको, "Match to on Facebook account" भनेर भनेको छ। यो तपाईँले देख्न सक्नुहुनेछ। टु रिजर्भ it भनेर "Connect to this Facebook account" भनेको छ। अब फेसबुक एकाउन्टमा यो अलरेडी नै म्याच भएको हुनाले चाहिँ, किनकि मैले यही युजर नेममा चाहिँ फेसबुक पेज खोलेको छु, त्यस कारणले अब मैले चाहिँ यो युज गर्न पर्यो भने मैले चाहिँ फेसबुक एकाउन्ट पेजसँग एथोराइज लिनुपर्ने हुन्छ, कनेक्ट गर्नुपर्ने हुन्छ, बल्ल एभाइलेबल हुन्छ, नत्र भने युज गर्न पाउँदैन। यसले गर्दाखेरि आफ्नो फेसबुक पेजको युजर नेम हामीले व्हाट्सएपमा अफिसियल्ली रूपमा युज गर्न पाउँछौँ, अरू कसैले पहिले नै टेक गर्न सक्दैन, जसले कारणले गर्दा चाहिँ हाम्रो एउटा ब्रान्ड बन्न जान्छ है त। अनि तलपट्टि सजेस्टमा पनि देखाएको छ, @bigsansar.com भनेर पनि देखाएको छ। यो युज गऱ्यो भने भर्खरै हामीले अन the spot direct चाहिँ युज गर्न सक्छौँ है त। अब मैले चाहिँ मेरो अफिसियल बिग संसार मात्र युज गर्नेछु। त्यसको लागि अब सेभ गरेपछि कनेक्ट फेसबुक भनेर लेखेको छ, त्यहाँ क्लिक गरौँ अनि गेट स्टार्टेडमा क्लिक गरौँ। गरिसकेपछि अब मेरो कन्फर्म एकाउन्ट गर्न भन्छ। कन्फर्म एकाउन्ट गरिसकेपछि यहाँ देखाउँछ पेज। मेरो बिग संसार पेजमा मैले कनेक्ट पेज गरेँ। क्लिक गरिसकेपछि अब मेरो बल्ल तल युजर नेम is available भनेर देखाएको छ कनेक्ट गरिसकेपछि। अब म सेभ गर्छु यसलाई। सेभ गरिसकेपछि अब मैले युजर नेम युज गर्न सक्छु, जुन युजर नेमले मैले चाहिँ अरू साथीहरूलाई डाइरेक्ट यो युजर नेम दियो भने उहाँहरूले वाट्सएपमा मलाई डाइरेक्ट चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो? होप तपाईँले बुझ्नुभयो होला। नबुझेमा केही समस्या छ भने तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले अन्य आगामी दिनहरूमा मैले ती कुराहरूलाई अनुसन्धान गरेर त्यससँग रिलेटेड भिडियोहरू अवश्य पनि लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि ओजेलमा पर्न चाहन्छु। हस्त, धन्यवाद।